नमस्कार, म सानो भाइ नगरकोटी, हाल गोदावरी नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष। यसमा विकास चाहिँ के नभएको भने जस्तो यो हाम्रो बडिखेल एरियाबाट अरू ठाउँमा जाने ठाउँ चाहिँ कम छ क्या। अनि त्यो कम भएको हुनाले चाहिँ जस्तो अब पहिला यहाँबाट लेले जान्थ्यो नि त, लेले जाने धेरै मान्छेहरू हिँड्ने यताउता गर्ने गर्थ्यो। अहिले चाहिँ बाटो यताभन्दा उता सजिलो भयो भने यता हिँड्न पनि कम भयो। अनि कम भएपछि अलिकति विकासमा चाहिँ अलिकति मान्छे आवाजावत नभएपछि विकास त कमी नै हुने भयो। अनि विकास त हाम्रो नभएको होइन, विकास भएकै छ। सबैले आफ्नो आफ्नो ठाउँमा चाहिँ सहयोग र विकासको लागि पहल गर्नुपर्छ भन्ने कुरै छ। कहीँ कतै बाँकी छ अहिले, अबदेखि अब चाहिँ त्यसको लागि चाहिँ हामी अलिकति पहल गर्नेछौँ भन्ने कुरा लागिरहेको छ म चाहिँ। अब हाम्रो यहाँको धार्मिक चाहिँ वर्षमा दुईचोटि हाम्रो जात्रा, के अरे एउटा जात्रा चैती पूर्णिमा हुन्छ, अर्को जात्रा दसैँमा हुन्छ। अब यसमा चाहिँ पर्यटकीय क्षेत्र गर्न त हाम्रो यो एउटा अब तपेश्वर भन्ने छ मन्दिर, तपेश्वर धाम छ। तपेश्वर धाममा चाहिँ के छ भने पर्यटकीय क्षेत्र बनाउन चाहिँ कोसिस गरेको, तर त्यहाँको बजेटको अभावले गर्दाखेरि चाहिँ अलि विकास गर्नलाई अलिकति बजेट नभए हुनाले चाहिँ त्यहाँ अलिकति जानलाई चाहिँ गाह्रो हुनाले बाटो पुरा नबनेको हुनाले चाहिँ अलि त्यो पर्यटकीय क्षेत्र गर्न चाहिँ गाह्रो चाहिँ परिरहेछ। तर जनताको सहयोग पऱ्यो भने अर्को वर्ष चाहिँ बजेट चाहिँ अलिकति धेरै छुट्याउने कोसिस गर्दछु। अब त्यो उहाँहरूको जायज कुरा हो, राम्रै कुरा हो। उहाँहरूको चाहिँ पहिला पनि मैले त्यहाँ 25 लाख रुपियाँ छुट्याएको थियौँ होइन। त्यो 25 लाखले चाहिँ 25 4 29 लाख थियो हामीसँग। एउटा 4 लाखको ट्याङ्की बनेको छ अनि 25 लाखको चाहिँ बाटो बनेको छ। एउटा गणेश मन्दिरनिर छ, पर्खाल बनाएको छ, अर्को चाहिँ हाम्रो लेलिपी काकाको घरनिर पनि बनाएको छ। अनि उहाँहरूको चाहिँ के भनाइ छ भने हाम्रो अलिकति गाउँमा चाहिँ विकास भएन, पैसा धेरै छुटेन भन्ने कुराहरू गर्नुभएको छ। उहाँहरूले चाहिँ अहिले चाहिँ यो साली चाहिँ के माग्नु भएको छ भने एउटा ट्रस्ट भवन बनाउनु पर्छ भनिरहेछ। अनि त्यसपछि ट्रस्ट भवन चाहिँ के छ भने हाम्रो महिलाहरूको मिटिङ बस्नु पऱ्यो, कुनैको मिटिङ बस्नु पऱ्यो भने समस्या छ, एउटा ट्रस्ट भवन चाहिँ तुरुन्त बनाउनु पऱ्यो भनेको छ। त्यसको लागि मैले पैसा छुट्याएको छु। अनि बाँकी जहाँनिर चाहिँ नि यो वडा नम्बर 8 मा चाहिँ जहाँनिर बाटोको अहिले समस्या छ, दुई ठाउँमा चाहिँ एउटा चुस्गामा बनाउनेमा त्यहाँ पनि बजेट छुट्याएको छु। अनि अहिले यहाँ चाहिँ नि हाम्रो बाँकी त्यो लेलिपेको घरमुनि पनि बनाएको छ, त्यहाँनिर पनि बनाउन कोसिसलाई पैसा छुट्याएको। अब राजनीतिमा म चाहिँ कस्तो भने पहिल्यैदेखि अलिअलि राजनीति मनपर्ने, अनि राजनीति नेताहरूको पनि अलिकति सङ्गत भावनाले राजनीति अलिकति मन पनि पर्यो। अनि बुवाहरू पनि राजनीतिमा बस्नु भएको हुनाले म पनि केही गरौँ कि भन्ने कुराहरू म आएको हो। तर हाम्रो कुरा चाहिँ, मेरो कुरा चाहिँ हाम्रो युवाहरूलाई, यहाँ बडिखेलवासी युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने जब आफू पूर्ण रूपमा चाहिँ नि नभएसम्म चाहिँ राजनीतिमा चाहिँ अलि अगाडि बढ्न चाहिँ अलिक कठिनाइ पर्छ कि जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ सबै कुरामा चाहिँ अलिकति तयारी भयो भने चाहिँ अगाडि बढ्न सजिलो होला जस्तो छ। तर हाम्रो युवा भाइहरूलाई चाहिँ मैले के निवेदन गर्छु भने सिधै चुनावमा गएर केही महत्त्व चाहिँ हुँदैन जस्तो छ। तर त्यसमा पनि कुनै पनि पार्टीमा लागेर अगाडि बढ्न सकियो भने चाहिँ केही होला, कुनै पार्टीमा लाग्नुपर्छ। तर चाहिँ धेरै चुनौती छ यसमा चाहिँ। अब उहाँको चाहिँ बालनज्यूको चाहिँ नराम्रो राम्रै हो होइन। अब 1-2 वर्षमा एकैचोटि देखिँदैन। उहाँ चाहिँ कसरी चल्नु भएको छ अनि उहाँले कसरी गर्नुभएको छ, अहिले हामीले विकास गरेको यताउता के के गर्नुभएको छ सबै देखिरहेछौँ। तर एकैचोटि चाहिँ त्यसमा चाहिँ उहाँको चाहिँ यो हुन्छ है भनेर उहाँको कार्यकाल नसकिकन चाहिँ हामीले मूल्याङ्कन गर्न चाहिँ सकिँदैन होला। अब यसमा हाम्रो गाउँमा चाहिँ त्यस विषयमा चाहिँ अलिकति कमै देखिया छु। अब भित्रभित्र कति छ मलाई थाहा हुँदैन यसमा। मैले जाने बुझेअनुसार चाहिँ हाम्रो पहाडी जनजाति चाहिँ कसरी उत्पत्ति भयो भन्दा पनि एउटा किताब चाहिँ लेख्नु भएको थियो। पहिलाको पहाडीहरू चाहिँ हाम्रो गोर्खामा अनिखेर गोर्खाबाट यता आएको भन्ने कुरा भएको छ। अनि लुबुमा पनि बस्नुभएको भन्ने कुरा पनि भएको छ, लुबुबाट पनि आउनु भएको छ भन्नुभएको छ। अनि त्यही भएर अब पहाडी चाहिँ हाम्रो अब यो पहाडी चाहिँ नेवारीसँग पनि अलिकति मिल्दोजुल्दो भएको हुनाले अनि यहाँको हाम्रो बाजे बराजुले चाहिँ।
अब हाम्रो प्रहरी भनेर लेखेको छ, यसमा चाहिँ म गौरव पनि गर्न चाहन्छु, गौरव पनि हुन्छु। अब त्यसमा चाहिँ 52% हाम्रो प्रहरीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यहीँबाट आएर चाहिँ प्रहरी भएको भन्ने कुरा चाहिँ थाहा छ मलाई। हाम्रो भिन्न लाग्ने पर्व चाहिँ एउटा जात्रा पनि हो, अर्को क्षमा पूजा पनि हो। अब हामीलाई पनि बुवा आमाले भन्नुहुन्छ, म पनि अहिले गणेश मन्दिरमा गुठीमै छु, अनि बुवाले चाहिँ भन्नुहुन्छ अब हाम्रो यो देवी मन्दिरको गुठीमा चाहिँ हामी बस्नुपर्छ, गणेश मन्दिरमा राख्नुपर्छ। अनि क्षमा पूजा चाहिँ के रहेछ भने हामीले वर्षमा दुईचोटि गर्छौँ। एकचोटि चाहिँ अन्नबाली राम्रो होस् है, अनि अन्नबाली के पनि नहोस् है भने क्षमा पाऊँ भन्ने। अर्को वर्षको चाहिँ वर्षभरिको कसैले केही नहोस्, जनताले केही नहोस्, यहाँ हाम्रो बडिखेलको लागि केही रोग व्याधि अथवा चाहिँ नि घटनाहरू के पनि नहोस् है भने क्षमा पाऊँ भनेर हामीले प्रसाद चाहिँ दिनुपर्छ है भन्ने कुरा बुवाले गर्नुभयो भने त्यसैले कन्टिन्यू मैले अहिले गरिरहेको छु। त्यसमा चाहिँ अब यसमा चाहिँ हाम्रो कोही कोही यहाँ अहिले हाम्रो 35% चाहिँ हाम्रो यो बेतबाँसकै काम नै गरिराख्नु भएको छ। अनि हामीले ट्रेनिङहरू पनि म 2 वर्ष भयो यहाँ आउँदाखेरि मैले दुईचोटि ट्रेनिङ गराएँ। अनि योभन्दा अलिकति हाम्रो डाला र नाङ्ला यो खालि अब बिक्री गर्यो, ल्यायो, खायो, त्यति मात्रै हुन्छ। त्योभन्दा अलिकति राम्रो ढङ्गबाट जाउँ अनि कस्तो गर्न सकिन्छ वडाले सहयोग गरौँ, तालिम पनि दिउँ। त्यो गर्दाखेरि चाहिँ अब हाम्रोसँग यो बेतबाँसको बेतको चाहिँ कुर्सीहरू छ नि, कुर्सीहरू अनिखेर सबै बेतकोहरू बनाएर बाँसको बनाएर चाहिँ हामीले अलिकति बजारीकरण गऱ्यो भने चाहिँ हामीलाई फाइदा हुन्छ है जाउँ भन्दाखेरि उहाँहरूले के छ भने हामीले बनायौँ, बनाएपछि अहिले डाला नाङ्ला बनेको पनि लिन आउँदैन, 6 महिना भइसक्यो, के गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले राख्नु भएको छ। अब यो ट्रेनिङ दिएर चाहिँ बेत बाँसको चाहिँ कम्तीमा पनि 10-15 जना जति हाम्रो चाहिँ उहाँहरू क्षमतावान हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नै पैसा लगानी गरेर चाहिँ नि अहिले गर्नुभएको छ। उहाँहरूले 2-3 ठाउँ पसल छ, तर चाहिँ अलिकति गाह्रो छ भन्ने कुरो चाहिँ गर्नुभएको छ। वडाले चाहिँ के चाहिँ गर्न सक्छ भने चाहिँ नगरपालिकाले वर्ष अगाडि एउटा बिना ब्याजको चाहिँ पैसा दिने, आफ्नो कम्पनी दर्ता गरिसकेपछि चाहिँ बिना ब्याजको पैसा दिने भन्ने घोषणा गर्नुभएको थियो। अनि कोही कोहीहरू जानुभएको छ, कोही कोही जानुभएको छैन। त्यसमा चाहिँ आफ्नो लगानी गरेर आफ्नोले काम गर्ने, आफूसँग सिप छ भने नगरपालिकाले चाहिँ बिना ब्याजको पैसा दिने, कम्पनी दर्ता गरेर आउनुहोस् है भनेको थियो। मैले सूचना पनि राखेको थिएँ, जानुभएको पनि छ कोही कोही पनि। अहिले गए पनि त्यसको लागि चाहिँ पहल पनि गर्न सकिन्छ। अब हामीले सूचना केही दिनु पऱ्यो भने हामीले वडामा पनि टाँसे, के अरे टोल टोलमा पसल पसलमा पनि टाँसेका हुन्छौँ होइन। अनिखेर हाम्रो पेजमा पनि हुन्छ। अनि पेज नभए मैले पनि त्यस्तै अर्जेन्टहरू छ भने चाहिँ मैले मेरो फेसबुकमा पनि राख्ने गरेको छु त्यसमा चाहिँ। तर उहाँहरू त्यही अनुसार हुन्छ। तर कोही कोहीले चाहिँ फेसबुक पनि अनि हाम्रो पेज पनि हेर्नुहुन्न, बडिखेलको वडा कार्यालयको पेज पनि हेर्नुहुन्न रहेछ। अस्ति पनि हामीले यो सामाजिक सुरक्षा भत्ता बाँड्दाखेरि 4 दिन अगाडि सूचना टाँसेको हामीले थाहा नै भएन भन्नुभयो। मलाई पनि अलिकति चिसो लाग्यो। अब सबै कसरी घर घरमा जाने जस्तो लागिरहेछ। अब यसलाई चाहिँ अर्को एउटा ढङ्ग, एउटा सूचनाको चाहिँ अब सूचनाको प्रविधि चाहिँ अलिकति नौलो तरिकाबाट जानु पर्ला जस्तो देखिरहेको छु। त्यसको लागि चाहिँ म कोसिस गर्छु, तपाईँहरूको पनि सहयोग चाहिएला अब यसमा चाहिँ। अब यसमा मैले आएको 1-2 महिना नै मैले यो यसको लागि चाहिँ धेरै कोसिस गरेको थिएँ। मैले डिएसपी कार्यालयमा पनि गएँ, सिडिओ कार्यालयमा पनि गएँ, मिनी बस व्यवसाय सङ्घको अध्यक्ष कहाँ पनि भेटेँ, वडामा राखेँ, नगरपालिका लगेँ। उहाँहरूले चाहिँ अलिकति यो त्यो पहललाई चाहिँ 7 दिनभित्र गर्छु भन्ने, 10 दिनभित्र गर्छु भन्ने, उहाँहरूले गर्दै नगर्ने। अनि यहाँको यो ड्राइभरहरू हुनुहुन्छ, उहाँहरू पनि त्यति राम्रोसँग काम पनि गर्नुहुन्न। उहाँहरूको पेसा चाहिँ के रहेछ भने सामाजिक सेवा, जनताले सेवा भन्दा पनि आफू फाइदा हुने काम गर्नुहुँदो रहेछ उहाँले। जब हाम्रो यो यातायात व्यवस्था सङ्घको चाहिँ नि अध्यक्षज्यू स्वर्ग नभएसम्म हाम्रो बढी खेला गाडी चल्दैन। यसमा अटो राख्ने भन्ने कुरा चाहिँ हामीले अब पहल गरिसकेका छ होइन, तर कसरी ल्याउने, के गरी ल्याउने भन्ने कुरा चाहिँ भइराखेको छ। तर यो हामीले ल्याइसकेपछि दीर्घकालीन जानु पऱ्यो नि त। केही टाइम चलाएर मात्रै बिग्रियो भने फेरि पहिला जस्तै त्यही हुन्छ। त्यसको लागि चाहिँ पहल गरिरहेछ। अब केही अलिकति नगरपालिकामा अब त्यस्तै कुराहरू छ, अनि त्यस्तो भावनाले चाहिँ अलिकति यसलाई अलिक मिलाउन कोसिस गरिदिइरहेको छु मैले। यसमा चाहिँ म गरेरै छाड्छु। अब हाम्रो विद्यालयमा म गएको 2 वर्ष भइसक्यो, 2 वर्ष होइन 1.5 वर्ष भयो, म 6 महिनापछि मात्रै छिरेँ त्यहाँ। त के भएछ भने हामीले हाम्रो वडाको म व्यवस्थापन समितिको अध्यक्षको हैसियतले मेरो काम चाहिँ व्यवस्थापन गर्ने र स्रोत जुटाउने हो नि त, होइन र? अनि हाम्रो यो के अरे सर मिसहरू हुनुहुन्छ नि, उहाँहरूले पनि पढाउनु भएको छ, हामीले पनि हेरिराखेका छौँ, विद्यार्थीहरू पनि आउनु भएको छ। तर केमा कमजोरी भयो भने स्कुलमा पढ्नलाई पढाउनलाई यो चारवटा टिम, अभिभावकजीहरू, व्यवस्थापन, सर मिस र विद्यार्थी, यो चारजना नमिलिकन, चार यो किसिमको हाम्रो जुन छ उहाँहरू नमिलिकन चाहिँ नि विद्यालय राम्रो हुँदैन जस्तो लाग्यो मलाई। अब एक इक्जाम्पल फेल भएको कारण चाहिँ के रहेछ भने जस्तो अहिले हामीले हाम्रो विद्यार्थीहरूको अभिभावकजीहरूको अलिकति कमजोरी चाहिँ के रहेछ भने बच्चाले होमवर्क गरेको छ कि छैन, बच्चाले होमवर्क गरेर लगेको छ कि छैन, पढ्छ कि पढ्दैन भनेर उहाँहरूको चाहिँ अलि हेर्नुहुन्न कि जस्तो देखिन्छ। किनभने होमवर्क गर्नुहुन्न, होमवर्क नगरेपछि पास हुन्न, अनि स्कुलमा गयो कि गएन भन्ने पनि हेर्नुहुन्न। जब चाहिँ नि अहिले एक वर्ष हामीले बोलायो भने मात्र आउनुहुन्छ उहाँहरू स्कुलमा, नत्र स्कुलमा अभिभावकजीहरू आउनुहुन्न। किनभने अब यतिका दिनसम्म चाहिँ नआउने, जब फेल भएपछि मेरो छोराहरू कसरी फेल भयो, पास हुनु पऱ्यो भने आफू नआएर अरू मान्छे पठाइरहेको हुन्छ क्या। यो नै चित्त दुख्दो कुराहरू मलाई।
भनेपछि
जब चाहिँ 9 महिनासम्म चाहिँ के भयो कसो भयो नभन्ने, अनि फेल भइसकेपछि आफू नआउने, अरूलाई मान्छे बोकाएर पठाइदिने, अनि यो गर्दाखेरि त हाम्रो पनि दुःख लाग्छ नि त।
भनेपछि
अभिभावक पनि छ, विद्यार्थीको पनि छ, अब सर मिसको पनि होला। भएन भने उहाँ तपाईँहरूले भन्नु यो सरले यो मिसले कुनै पनि क्लास लिँदाखेरि कुनै पनि पढाउँदाखेरि राम्रो भएन भने विद्यार्थीले कम्प्लेन गर्नु पऱ्यो नि। मिसले त क्लासमा फोन उठाएर गफ गरेर चाहिँ हामीले पढाएको बुझिएन भने त्यसको एक्सनमा हामी जाने त छौँ नि त, होइन? त्यो चाहिँ त्यो कुरा पनि उहाँहरूले राख्नु भएको छैन। जब मैले भने कि बच्चाहरू 9 महिनासम्म नआउने, फेल भएपछि आफू नआइकन अरूले पठाइरहेको छ, यो नै चित्त दुख्दो छ। फेरि कोही कोही घर घरमा बसेर रिजल्ट खोइ भनेर मागिरहेको हुन्छ क्या। हामीले पहिला के छ भने बच्चाहरूले के गर्यौँ, अभिभावकले के गर्यौँ, स्कुललाई के then गऱ्यौँ भन्ने कुरो नसोध्ने हो क्या। अनि त्यस कारण चाहिँ अलिकति चाहिँ मन पनि मलाई दुखिरहेको छ। अहिले चाहिँ हामीले ट्युसन राखिरहेको छ, विद्यार्थी पनि अलिकति हाम्रो चाडबाड भयो भने चाहिँ 4 दिन 5 दिन नआइदिने। अब कसैको चाहिँ वर्तमान छ, कसैको चाहिँ बिहा छ, हाम्रो चाडबाड भयो भने विद्यार्थी नआइदिने। अनि त्यसमा पनि अलिकति मन दुखिरहेको छ। अहिले पनि पहल गरिरहेको छ, आउनुपर्छ भन्ने कुराहरू मैले आग्रह गरेको छु। हेरौँ कतिसम्म छ, सक्ने काम गर्छु म। मलाई धेरै चिन्ता लाग्छ, किनभने विद्यार्थीहरूलाई म भन्छु मोबाइल नलिकन तपाईँहरू स्कुल जानुहोस् है भनेपछि यस्तो बाहिरबाट अरूले दिन आउँछ मोबाइलहरू, त्यति पनि छ। मुन्द्रा लाएर आउनुहुन्छ उहाँहरूले, भन्यो भने हप्काउने हामीलाई भन्छ अरे सरले, त्यो त मिलेन नि त। स्कुलमा कपाल के जस्तो काट्ने, मुन्द्रा लाउने, विद्यार्थी कमी छ, सर मिसले पनि कमजोरी होला, उहाँहरूले पनि गाली गरेर मैले छोडेर जानुहोस्, तपाईँले सक्नुहुन्न, तपाईँहरूको विषय पास गराउन सक्नुहुन्न भने छोडेर जानुहोस्, अर्को आउँछ भनेको छु। हेडमास्टरले पनि भनेको छु मैले, तपाईँ कुन सब्जेक्ट यो सब्जेक्ट धेरै फेल भयो भने तपाईँ छोड्नुपर्छ पनि भनेको छु मैले। किनभने हाम्रो विद्यार्थी बिग्रियो भने त हामी बिग्रियो हो नि त।
अँ।
त्यस कारण सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने मेरो अनुरोध छ, मेरो अनुरोध गर्दछु म यसमा चाहिँ। अब हामीले पनि काहीँ काहीँ त्यस्तै अब गर्न नसक्नेहरूलाई चाहिँ अब हामीले जब काहीँ काहीँ चाहिँ राखेका छौँ। प्लस टू गरिसकेपछि के हामीले काम दिनु पर्यो, काम दिएपछि नजाऊ है भन्नु पर्यो, नभए त मेरो अधिकारको कुरा म उतै गएर पढ्छु, यहाँ केही छैन भन्यो भने त जान त रोक्नु भएन नि त, मलाई त पाप लाग्छ। मैले नियमले दिनुपर्ने सिफारिस त मैले दिनुपर्छ। मैले अहिलेसम्म त्यस्तो कोही रोकेको छैन। सकिन्छ भने मैले यतै बस्नु भनेर मैले अब धेरैजनालाई अब थाहा पनि होला, कतिजनालाई जब राखेको छु, के छु सबै थाहा होला। अब सक्नेलाई चाहिँ मैले गर्छु, नसक्नेलाई चाहिँ नसकेपछि उहाँहरूको प्लस टू गरेकोलाई चाहिँ मैले विदेश नजानु चाहिँ भन्छु, तर रोक्न चाहिँ सक्दिनँ। अब रोकथामको अब अहिले पनि मैले एउटा लोकसेवाको कक्षा सञ्चालन गर्दैछौँ होइन। अनि त्यसमा चाहिँ अब तुरुन्तै यो दसैँ पछि नै हामी सुरु गर्छौँ। अब हामीले 120जना महिलाहरूलाई महिला सशक्तिकरणको चाहिँ नि हामीले एउटा तालिम दिएको थियौँ। त्यो चाहिँ रोटरी क्लब अफ जावलाखेलले सहयोग गर्नुभएको थियो। अनि उहाँहरूले चाहिँ हामीले ट्रेनिङ गरायौँ 120जनालाई 5-6वटा विधामा। तर उहाँहरू ट्रेनिङ लिइसकेपछि सिटिबिटीले ट्रेनिङ सिटिबिटीको लाइसेन्स लिइसकेपछि तर उहाँहरूले चाहिँ कस्तो भने मैले मसँग सिप छ तर म काम गर्छु भन्ने कुराहरू म कहाँ आउनु भएको छैन अहिलेसम्म। हामीसँग पनि हुन्छ एक दुईजना होइन, मैले फोन पनि गर्छु आउनुहोस् है भन्छु, तर उहाँ आउनु भएको छैन। जति पनि मेरो म 5 वर्ष पिरियडमा जनताहरूले मलाई म्यान्डेट दिएर पठाएको छ, जति सकेको जति सकिन्छ जति बजेट आएको छ, जति छुटाउन सकिन्छ त्यसको लागि चाहिँ म अगाडि बढिरहेको छु। कहीँ कहीँ अब कहीँ बाटो पुगेको छैन भने मलाई खबर पाऊँ, त्यसको लागि पनि कुन ठाउँ हो, कहाँनिर हो, त्यसको लागि म पहल गर्छु। त्यस्तो सोच त हुँदैन होइन। उहाँहरू अब कहाँ बस्नु भएको छ, कुन ठाउँ बस्नु भएको छ, अनि उहाँहरूको एउटा कुरा के छ भने मैले पनि अस्ति पनि निवेदन गरेको थिएँ, उहाँहरू नयाँ बस्ती आउनुभएको छ, तर उहाँहरूले के गर्नुहुन्छ भने सबै कुरा चिजहरू चाहिँ एकैचोटि हुनुपर्छ भन्ने कुराहरू गर्नुहुन्छ। तर उहाँहरूको एउटा बसाइँ सराइमा पनि अलिकति छैन जस्तो देखिन्छ। तपाईँले भनेको कुरा अनुसार चाहिँ एउटा कुरा बसाइँ सराई पनि आउनु पर्यो। बसाइँ सराई आइसकेपछि अनि यहाँको जनताको धेरै आधिकारिक कुराहरू हुन्छ, सबै पाउने सुविधाहरू पनि पाउनुहुन्छ, अनि दिन सक्ने कुरा पनि उहाँहरूले पनि मलाई भन्नुभएको छ, तपाईँलाई राई बस्तीको भन्नुभयो कि अथवा माथि भन्नुभयो होइन। अहिले हाम्रो सबभन्दा ठुलो कुरा चाहिँ कृषकज्यूहरूलाई चाहिँ सबभन्दा ठुलो कुरो सिँचाइको चाहिँ अलिकति धेरै सिँचाइ नै, सिँचाइको यो जुन पानी लाने ढलहरू के अरे यो कुलोहरूको सिँचाइ चाहिँ त्यति व्यवस्थित छैन। अहिले पालि मैले दुई तिन ठाउँमा जति हाम्रो खेतहरू छ त्यसमा चाहिँ मैले सिँचाइ राख्न, सिँचाइ कुलोहरू बनाउनलाई चाहिँ अलिकति बजेट छुट्याएको छु, 10-12 लाख चाहिँ त्यो पनि गर्छु। अनि कृषकज्यूहरूलाई चाहिँ प्रोत्साहन कार्यक्रमहरू राखेको छु। कृषकज्यूहरूले चाहिँ कस्तो किसिमको चाहिँ नि हुनुपर्छ भन्ने कुरा मलाई राखेको छु। मलाई त्यही अनुसार चाहिँ मैले अहिले पालि कृषकज्यूहरूले चाहिँ बढी चाहिँ बजेट छुट्याएको छु। अब शिक्षामा चाहिँ हामीले अहिले अब यसमा चाहिँ के छ भने टिचरहरू चाहिँ सर मिसहरूले पढाउन नसकेको हो कि अघि नै पनि भनिसकेँ मैले होइन। उहाँहरूलाई चाहिँ यो कुराहरू पनि राखेर के गर्नुपर्छ, कसो गर्नुपर्छ भने अलिकति अर्कै ढङ्गबाट चाहिँ अगाडि बढ्छु। अनि रिजल्ट चाहिँ यो गर्छु भनेर मैले अहिले पहिले भन्नुभन्दा पनि अलिकति गरेर देखाउनु पाएदेखि राम्रो हुन्थ्यो।
खेलकुदमा चाहिँ के छ तपाईँहरूको वडामा?
खेलकुदमा एउटा हामीले गोदावरी नगरपालिकाको मेयर कप थियो, मैले 17चोटि यहाँ चाहिँ नि सूचना राखेँ, मेयर कप छ भाग लिन आउनुहोस् है भन्दाखेरि हाम्रो यहाँको युवाहरू खेलकुदमा चाहिँ कहिलेकाहीँ चाहिँ ठाउँ ठाउँमा यताउता खेल्नुहुन्छ, तर खेलकुद नै खेलेरै म नाम कमाउँछु भनेर चाहिँ अलिकति खेलकुदमा अब कराते र ताइक्वान्डोमा चाहिँ अलिकति विशेष चाहिँ गएको छ, अरू खेलकुदमा त्यति राम्रो चाहिँ देखिँदैन मैले। अब प्रेरणा हाम्रो वडावासीज्यूहरूलाई चाहिँ प्रेरणा के भन्दाखेरि सबभन्दा ठुलो कुरो चाहिँ आफूले गर्नुपर्ने, भन्नुपर्ने अथवा कुन ठाउँमा के गर्नुपर्ने, वडामा अथवा मेरो घरमा अथवा मलाई बोलायो भने चाहिँ म गएर चाहिँ उहाँहरूको चाहिँ सबै कुराहरू लिएर त्यही अनुसार अगाडि बढेर चाहिँ उहाँको माया पाउँथेँ भन्ने कुराहरू लाग्छ मलाई। अब छुटपुट भन्नाले खासै केही पनि छैन। वडावासीहरूले दलका प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ अरू दलको होइन, उहाँहरूले पनि सबै सहयोग गर्नुभएको छ। अब सबैको मैले पनि एकैचोटि चित्त बुझाउन सक्दिनँ। कोही कोही त विकास गरेको पनि उल्टो सम्झिनु हुन्छ, नगरे हुन्छ भन्ने खालको पनि हुन्छ। त्यसको लागि चाहिँ मैले स्वागत र मलाई पनि अगाडि बढ्ने मौका पनि त्यसमा पनि छ।